राधा कृष्ण भगवानको आजको आनन्दको। अब राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित अब कथा प्रवचनतिर जाने हो कि भन्नुभयो। प्रभु सुन्न मन लाग्यो हो, अब कृपा हुन्छ भने अब भगवानका लीला चरित्र श्रवण गर्न पाए हुन्थ्यो भन्नुभयो। त अब सुन्ने र सुनाउनेको सल्लाह अनुसार हामीले पनि भागवत महापुराणको नवमस्कन्ध आरम्भ गर्दैछौँ। नवमस्कन्धका बीचमा जम्मा 24 अध्याय छ, जसमा तब ईशानु नामेको लक्षण बताइन्छ। ईशानु कथा अर्थात् ईश्वरका वंशमा उत्पत्ति भएका महापुरुषहरूको कथाले सम्पन्न भएको यो नवमस्कन्धको पहिलो अध्यायमा। तब महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो, महाराज परीक्षित सुन्नु, सबैभन्दा पहिले भगवान सूर्य नारायणको संज्ञा नामकी महारानी हुनुहुन्थ्यो। सूर्यकी पत्नीको नाम संज्ञा। एक दिन सूर्यनारायणदेखि संज्ञा महारानीका कोखबाट तब एउटा छोरा र एउटी छोरीको जन्म भयो। छोराको नाम यमराज, छोरीको नाम यमुना। थाहा छ नि छैन? यमराज र यमुनाको बाबा सूर्यनारायण भइबक्सिन्छ। त यमराज र यमुना जन्माएपछि तब संज्ञा महारानीले विचार गर्नुभयो, सूर्यका नजिकै बस्दा साह्रै ताप बढ्यो, बरु अन्तै जानु पर्यो, केही गरी सूर्यनारायणले मलाई खोजी गर्नुहोला भनेर बाठी भएकी संज्ञा महारानीले आफू जस्तै चटक्क परेकी छाया देवी प्रकट गरेर आफू गएर पृथ्वी तलमा घोडीका रूप लिएर यात्रा गर्न लाग्नुभयो। कारण सूर्यले देख्नुहुन्छ भनेर। अन्त गएकी होइन, भगवान सूर्यको ताप पीडा भएर त धराधाममा आउनुभयो। त्यही बेलामा सूर्यनारायणदेखि तब छाया देवीबाट शनिदेव नामेका छोराको जन्म भयो। सूर्यनारायणको छाया पत्नीबाट जन्मेका छोराको नाम शनिश्चर। त एक दिन शनिश्चरकी आमा छाया देवीले यमराजलाई झरक्क झर्किनु भएछ के, छोरालाई झर्किनु भयो। तर यमराजले के भन्नुभएछ भने आफ्नै आमा भए त यसरी किन झर्किन्थिन् र? सूर्यनारायणले सुन्ने गरी यो भन्नुभएछ, मेरी आमा भए किन झर्किनुहुन्थ्यो र भनेपछि सूर्यनारायणलाई शङ्का लागेछ, कतै को रहेछन् त भनेर सूर्यनारायणले ध्यान दृष्टिले हेर्नुहुँदा ती संज्ञा महारानी होइन रहेछन्, छाया मात्र रहेछन्। ए संज्ञा कहाँ गइछन् भनेर हेर्नुभयो। भगवान सूर्यनारायणले पृथ्वी तलका बिचमा नजर लाउँदा तब जङ्गलका बिचमा घोडीका रूप लिएर चलिरहेकी आफ्नी पत्नीलाई देखेर सूर्यनारायण पनि घोडाका रूप लिएर आउनुभयो। त्यतिखेर जन्मेका बालकको नाम अश्विनी कुमार। नमस्कार। सूर्यनारायणदेखि तब घोडीका रूपलेकी तिनै छाया तब संज्ञा महारानीबाट दुईटा छोराको जन्म भयो, जसको नाम छ अश्विनी कुमारी। स्वर्गका वैद्य हुन्, औषधि मूलो जान्नेवाला डाक्टर हुन्, स्वर्गको आयुर्वेदिक डाक्टर हुन्। र आदरणीय श्रोतृवृन्दहरू, यिनै सूर्यनारायण भगवान की तब संज्ञा महारानीबाट जन्मेका जुन छोरालाई यमराज भन्छन्, ती यमराजका 14वटा नाम छ। 14 नाम मध्ये एउटा नाम श्राद्धदेव पनि हो। यिनै श्राद्धदेव नामेका मनु अर्थात् यमराजका कोखबाट सन्तान नहुँदा तिनी श्रद्धा महारानीका साथबाट सन्तान उत्पादनका लागि एउटा विराट यज्ञ गर्नुभयो। यज्ञ चलिराखेको थियो। त्यही बेलामा श्रद्धा महारानीले गएर गुरु वशिष्ठलाई भन्नुभयो, गुरुबा हाम्रा राजालाई त छोरो चाहियो भनेर यज्ञ गर्नुभएको छ, मलाई भने छोराको भन्दा बढी माया छोरीको लाग्दछ, होइन? आमालाई माया छोरीको बढी लाग्छ, बाउलाई छोराको बढी माया लाग्छ। नपत्याए घर गएर सोध्नुहोस्, हेर्नुहोस् है राधा कृष्ण भगवानको। किनभने आमाले मनका कुरा भन्नु पर्यो भने छोरीलाई मात्र भन्नुहुन्छ, होइन र? छोरालाई मनका कुरा आमाले कहिल्यै भन्नुहुन्न भने बाबाले पनि मनका कुरा छोरालाई बताउनुहुन्छ। त्यसकारण आफूलाई छोरी चाहिए हो, राजाले छोराका लागि यदि गराउनु भयो गुरुबा मिल्छ भने बरु राजाले थाहा नपाउने गरी सुटुक्क दक्षिणा बढाइदिन्छु, छोरी हुने मन्त्र पढिदिनुहोस् भन्नुभयो। अब गुरुलाई चाहिए दक्षिणा, होइन? बाउमाले दक्षिणा बढी पाइन्छ भनेपछि छोराका लागि गरेको यज्ञमा छोरी हुने मन्त्र पढिदिनु भयो। महारानी गर्भवती हुनुभयो, महिना पुगेपछि छोरा जन्मेलान्, राजा दङ्गा परेका। आखिरी छोरीको जन्म भएपछि गुरुदेव वशिष्ठ कहाँ गएर भन्नुहुन्छ, गुरुबा अब त मन्त्र पनि उल्टो हुन लागेछ, होइन? पहिला पहिला छोराको लागि गएको यज्ञमा छोरै जन्मिन्थे, अब के भन्ने, मैले घुस खाएर थिएँ भन्न मिलेन। हेर्नुहोस्, बाठा बाहुनबाले के भन्नुभएछ, महाराज छोरा भए पनि छोरी भए पनि सन्तान बराबरी। त्यसो भयो भने छोरै चाहिन्छ। महाराज केही उपाय गरौँ, अहिले चाहिँ छोरीको न्वारन गरिहालौँ भन्नुभयो। 11 दिनको दिन नामाकरण गर्ने बेला जसको इला नाम राख्नुभयो। अनि वशिष्ठ आफै गएर तपस्या गर्नुभयो। शिव भगवान खुसी गराएर भगवान भोले बाबाको कृपाबाट तब राजा महाराज श्राद्धदेव मनुका छोरा छोरी इलालाई भोले बाबाले छोरा बनाइदिनु भयो। नारायण, अचम्म मान्नु होला, अचम्म मान्नु पर्दैन, अहिले विज्ञानले त्यो प्रमाणित गरिसकेको छ। त्यसो भएर छोरीलाई छोरो बनाइदिनु भयो। नाम के भयो? सुद्युम्न। ल हेर्नुहोस्, हिजो दक्षिणामा डबल दक्षिणा घुस खानुभयो गुरुबाले, छोरी भएपछि न्वारन भन्नुभयो फेरि पनि दक्षिणा, छोरो भएपछि महाराज फेरि न्वारन गर्नुपर्छ फेरि पनि दक्षिणा। यस कथाबाट के ज्ञान मिल्छ भने पढेका र बाठा ब्राह्मणहरू आफू तल हुने काम कहिले पनि गर्दैनन्। बाहुनले देलान् कि अधिकार भएर दुनियाँ पछि लागेका छन्, हालीमाली गर्ने सबै बाहुन नै त छन् नि, होइन नारायण? त्यसो भएर अवस्था ब्राह्मणले पढेका व्यक्तिले आफूलाई घाटा हुने काम कहिल्यै गर्दैनन्। त्यसो भएर विश्वास गर्नु पढेकालाई तर पूर्ण विश्वास नगर्नु त कतै अन्तर्घात पनि गर्न सक्छन्। वशिष्ठले तब एउटा छोरालाई कहिले छोरी र कहिले छोरा भए एक दिन ती राजकुमार सुद्युम्न भएपछि घुम्न भनेर तब कुमार वनमा पुगेछन्। कुमार वन भनेको भारतमा पर्छ। त कुमार वनमा जाने बित्तिकै राजकुमार फेरि राजकुमारी भए। कारण त्यो कुमार वनमा भगवान शिवजीको श्राप परेको थियो। जुन पुरुष कुमार वनभित्र प्रवेश गर्छन् तिनले नारी बन्नु परोस् भन्ने श्राप परेको थियो। कुमारलाई थाहा थिएन, त्यहाँ जाने बित्तिकै नारी भए। अब फर्केर जाउँ भने बेइज्जत हुनेछ, बरु यतै बस्नु पर्यो भनेर कुमार गएर उता नारी इला भएर बसेका थिए। त्यही बेलामा चन्द्रमाका छोरा बुधले भेटेछन्। बुधदेखि चन्द्रमाका छोरा तब तिनै बुधदेखि इलाका कोखबाट जङ्गलकै बिचमा पुरुरवा नामेको राजकुमारको जन्म भयो। यिनलाई चन्द्रवंशी भनिन्छ। यता सूर्यवंशमा जन्मेका सुद्युम्न नारी भएका बेलामा चन्द्रमाका वंशमा उत्पन्न भएका बुधदेखि तब इलाका कोखबाट कुमार वनमा होइन अर्कै जङ्गलमा तब जसको जन्म भयो पुरुरवा। त यता राजा महाराज श्राद्धदेवलाई साह्रै दिक्क लाग्यो। एउटा भएका छोरा कहिले छोरी कहिले छोरा भएपछि आफै जानु पर्यो तपस्या गर्न भनेर श्राद्धदेव मनुले आफैले तपस्या गर्नुभयो। भगवान नारायण खुसी गराएर परमात्माबाट कृपा भयो, वरदान पनि पाउनुभयो। वरदान पाएका महाराज श्राद्धदेव महाराज कि महारानी श्रद्धाका कोखबाट 10 भाइ छोराको जन्म भयो। सबैभन्दा जेठा छोराका नाम इक्ष्वाकु, क्रमशः नृग शर्याति आदि गरिएका 10 भाइ छोरा मध्ये चारवटा छोराले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र धर्म चलाए। तनस्ता यी मनुको पालोभन्दा अगाडि संसारमा वर्णाश्रम धर्म थिएन, एउटै जात थियो सबैको। जब यी मनुका छोराहरू 10 भाइ भए, यी 10 भाइ छोरा भए मध्येबाट 4 भाइले 4 वर्ण चलाए। एक भाइले ब्रह्म कर्म गरे ब्राह्मण भए, एक भाइले राजनीति गरे क्षत्रिय भए, एक भाइले व्यापार गरे वैश्य जाति भए, एक भाइले चाकरी गरेर निर्वाह गरे शूद्र जाति भए। त्यसो भएर धर्मशास्त्रले के भन्छ भने जुन चाहिँ कर्म गरिरहेछ जात त्यही हुनुपर्छ। हेर्नु, अहिले जात जन्मका भएका हुनाले दुनियाँमा जातको द्वन्द्व चलेको छ। पहिला जात कर्ममा थियो, त्यसकारण कहिल्यै जातमा द्वन्द्व थिएन, थियो त थिएन नि। अहिले चाहिँ चलेको छ नि द्वन्द्व, किन? अहिले जात जन्ममा भयो, कर्ममा भएन। ब्राह्मणका छोराले व्यापार गर्छ भने त्यो वैश्य जाति भन्छ, ब्राह्मणका छोराले राजनीति गर्छ भने त्यो क्षत्रिय भन्दछ, ब्राह्मणका छोराले जागिर खान्छ र चाकरी गर्छ भने त्यो शूद्र जाति भन्दछ, ब्राह्मणका छोराले पशुपक्षी काटमार गरेर व्यापार गर्यो भने त्यो कसाई बन्दछ, ब्राह्मणका छोराले तब हिंसा कर्म गरेर निर्वाह गर्छ भने त्यो चण्डाल बन्दछ। तानस्ता पहिला त्यो थियो, अहिले छैन। त्यसो भएर कोलाहल भएको छ। त्यसो भएर अवस्था पछि गएर फेरि संसारमा एउटै जात हुन्छ। पहिला एउटै थियो, अहिले धेरै भए, पछि एउटै हुन्छ। त संसारमा कर्म जात कर्मले हुनुपर्छ। शास्त्रले पनि यही भनेको छ, जन्मदा जायते शूद्र संस्कार द्विज उच्यते वेदध्यायी भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। हेर्नु, जबसम्म ब्रह्म जान्दैन तबसम्म ब्राह्मण बन्दैन। जुन दिन ब्रह्म जान्दछ अनि मात्र ब्राह्मण बन्दछ। सुन्नुभएको छ नि, वेदव्यास कसका छोरा हुन्? वेदव्यास दासी पुत्र हुन जस्ता माझीकी छोरीका बाट जन्मेका। तर आज संसारका गुरु बन्नुभयो। वशिष्ठ को थिए? धुरन्धर डाँका थिए। आज वाल्मीकि को थिए? धुरन्धर डाँका थिए। आखिरी ऊ आज संसारका गुरु वाल्मीकि बन्नुभयो। वशिष्ठ को थिए? वेश्या पुत्रबाट जन्मेका थिए।
अन्य दृष्टिबाट जन्मिएका थिए, तर आज संसारका गुरु बन्नुभयो। यस कथाबाट के प्रमाणित हुन्छ भने कर्म राम्रो गरेपछि जात महान बन्दछन्। तर अहिलेका जमाना के भन्छन् भने बाहुनहरूले हामीलाई हेपे तल्लो जाति बनाए, खानेकुरो बासी सड्या गल्या कुइया नछोड्ने जात माथि पुग्न परेको छ, होइन? पहिले नियममा बस्नु पर्यो भन्नुहोस् त, जात आफै बन्दछ। हामीले कर्म राम्रो गर्नुपर्छ, निष्ठावान बन्नुपर्छ, योग सिद्ध बन्नुपर्छ। हामी सबै योगी ब्रह्मज्ञानी बन्दछौँ। हेर्नुहोस्, राजा महाराज श्राद्धदेवका 10 भाइ छोरामध्ये 4वटाले कर्म जाति चलाए। अनि कान्छा छोरा जसको नाम छ पृषद्र, पृषद्र गुरुदेव वशिष्ठको गोठमा गाई सेवा गर्न बसेका थिए। एक दिन गुरु नभएका बेलामा राजकुमार पृषद्र गाईका गोठका ढोकामा गएर बसे। मतलब राति कतै सिंह पस्दा गाईका गोठमा भनेर ढोकामा बसेका थिए। अँध्यारो रातमा मध्यरातमा गोठमा सिंह पसेछ। अब गाईलाई खाना आँट्यो भनेर डराएका पृषद्रले गएर सिंह काटी भएका सिंहको कान मात्रै काटिएछ, गर्दन गाईको गर्दनै हरिओम तत्सत। बिहान उज्यालो भएर गोठा हेर्न जाँदा कामधेनुकी छोरी नन्दनीको बाछी मरिरहेकी। नन्दिनीको छोरी मरेर देखेपछि तब राजकुमार पृषद्र रुन लाग्नुभयो, आज मैले छेत्रीको छोरो भएर गाई मारे, अब मैले दण्ड पाउने भई रोएर बसेका थिए। साँझ गुरु टुकटुक्क आउनुभयो। गुरुदेव वशिष्ठले गएर गाईका गोठा हेर्दा नन्दिनीकी छोरी मरेको देखेपछि भन्नुहुन्छ, बाबु तँलाई धिक्कार छ, छेत्रीको छोरो भएर गाई काटेका हुनाले तैँले चाण्डाल बन्नु परोस् भनेर यिनी श्राद्धदेव मनुका एक भाइ छोरा चाण्डाल बन्नुभयो। बाँकी रहे अब मात्रै 5 भाइ। 5 भाइ मध्येका 4 भाइ पहिले पढेर आएछन्। अनि बाबाको अंश 4 भाग लगाएर बन्डापत्र गए खाए। कान्छो छोरा पछि आए, जो पढेर आउने मध्येका कान्छा भाइ, तिनले आएर दाजुभाइलाई भने, दाजुभाइ मैले पनि अंश पाउनुपर्छ, बाबु तेरो भाग छैन भने हुनाले जसको नामै भयो नाभाग, मतलब भाग नभएको, सम्पत्ति छैन रे, अंश छैन, नामै नाभाग। त दाजुहरूलाई गएर बिन्ती गरेन्, दाजुभाइ मैले पनि पाउनु पर्यो, किन त्यो अहिलेको जस्तो अड्डा अदालत थिएन। दाजुभाइलाई गएर बिन्ती गर्दा भाइलाई तपति दाजुभाइले भन्छन्, बाबु हामीले सम्पत्ति बाँडिसकेका छौँ, तँलाई नभई हुँदैन भन्छस् भने बुढो भएका बाबुआमा तेरै भाग भयो। नारायण, अंश चाहिँ छैन, बुढा बाबुआमा मात्रै। कति खुसी भए हेर्नुहोस्, के भन्छन्, ओहो म कति भाग्यमानी रहेछु, मैले बाबा आमा पाल्न पाउने भएँ। आदरणीय श्रोतृवृन्दहरू, नढाँटिकन भन्नुपर्दा धेरै छोरा बुहारी मध्ये जुन चाहिँ छोरा बुहारीले बाबा आमा पाल्न पाउँछन् ती जति भाग्यमानी कोही पनि हुँदैन। किन थाहा छ? बाबा आमा पाल्न पाउने छोरा बुहारीका घरमा इष्टमित्र नातागोता कुल कुटुम्ब सबै बुढाबुढी भेट्न त्यही घर आउने हो, होइन? इष्टमित्रहरू आउँदा बुढा बा भेट्न आउँदा बुढी आमा भेट्न आउँदा रित्तो कोही पनि आउँदैनन्। सुन्तला ल्याउँछन्, स्याउ ल्याउँछन्, अनार ल्याउँछन्, जुनार ल्याउँछन्। मेरा बा बुढा भएका बाबा आमा खान सक्दैन, त्यही बुवाले खाना पाउने भइन्, होइन? नारायण हरिलाई फाइदा छैन विचार गर्नु त। पहिलो फाइदा त्यो हो। दोस्रो औँसी बुढे सङ्क्रान्ति चाडबाड पनि त्यही घरमा मनाउने हो। दसैँ तिहार आयो त्यही घरमा इष्टमित्र आउने हो, रमाइलो पनि त्यही घर आउने हो। तब भिन्न भएर गएका घरमा रुद्री गर्न वर्षको एकचोटि गर्नु पर्ला। बाबाआमा भएका घरमा सधैँभरि चाडबाड चढिरहन्छ। श्राद्ध आयो घर श्राद्ध भन्ने भने तलाकी पलाकी आउँछिन् भाँडा माझ्न त्यही घरमा, होइन? नारायण आउनु पऱ्यो नि त, त्यो देउरानी जेठानी आउनु पऱ्यो। धन्दा गर्न आउँछिन् मेरा बा भरे धन्दा सकेपछि त्यो जुन घरमा बसेको छ नि बाबाआमा, त्यही घरकी बुवाले दिए अलिकति अचार खाएर चित्त बुझाएर जानुपर्छ। ती गएपछि बिहानदेखि बेलुकासम्म खिर खाने तिनै बुहारी। नारायण हेर्नु कति आनन्द छ। मिठो मसिनो पनि त्यही घरमा बन्ने हो, इष्टमित्र पनि त्यही घर आउने हो, सबैको नजर पनि राम्रो दृष्टि पनि त्यही घर आउने हो। अनि त्यति मात्र हो र बिहान चाँडै उठेर पल्लारकी बुहारी घरमा भएका सासु ससुरा ढोग्न धारा आउनु पर्यो। तपाईँलाई कति सजिलो, बिहान उठ्ने बित्तिकै बाबा हिँड नारायण दर्शन गरे भन्न पाइयो नि, पाइयो। ल हेर्नु कति फाइदा छ। सबै छोराबुहारीले बाबा आमा पाल्नलाई फाइदा रहेछ भनेर जान्ने हो भने दुनियाँमा जिउनी राखी राखिकन बाबा आमा पाल्न किन हारालुस गर्नु पर्थ्यो र, होइन? केही पनि चाहिँदैन मलाई, बाबा आमा पाल्न पाए हुन्छ भनेर सबै बुहारीले भन्ने हो भने वृद्धाश्रममा कुन चाहिँ जान्छन् हस् त? कोही पनि वृद्धाश्रममा गएनन् भने धर्मशाला किन चाहियो र? त्यसो भएर त गाउँ गाउँमा धर्मशाला बनाउनु भन्दा घर घरमा बाबाआमाको विषयमा सबैलाई शिक्षा दिनुपर्छ। बाबा आमा भगवान हुन् भन्ने शिक्षा दिन सक्यो भने गाउँमा वृद्धाश्रम बनाउनै पर्दैन। पर्यो?
घरमा बाबुआमा हेला गर्नेवालाले वृद्धाश्रममा गएर जति चन्दा दिए पनि केही काम लाग्दैन। त्यसो भएर छोरा भाग्यमानी तिनी हुन् जसले बाआमा पाल्न पाउँछन्। नारायण, बाआमा पाल्न पाएका सासु ससुरा पाल्न पाएका बुहारी आज गजक्क परिनु होला। हिजो बोलचाल नभएकी बुहारी चाहिँ गुजुक्क पर्ने हुन्। नारायण, के गरौँ पहिला थाहा थिएन, पल्लाएर पठाइहाल्यो। नारायण हेर्नुहोस्, पाल्न पाएपछि फुरुक्क पर्नुहोस्, किनभने बाआमा भएका घरमा लक्ष्मीले वास गर्छिन्। बाबुआमाको भाग्यले हामीले खाएका हुन्छौँ, तिनी बाआमाको सधैँ कृपा हुन्छ। हेर्नुहोस् त, बाबा आमा भगवान हुन्। भगवानले दिएको आशीर्वाद लाग्छ भनेर मन्दिरमा गएर टाउको ठोक्छौँ भने बोल्नेवाला भगवानले दिए आशीर्वाद लाग्दैन र? बाबा आमा त ईश्वर हुन्। हेर्नुहोस् त, ती कान्छा नाभाग फुरुक्क पर्नुभयो, गएर बाबालाई भन्नुभयो, बाबा दाजुभाइले अंश जति सबै लिइहाले, हजुर मेरा भागमा पर्नुभयो। बाबु के गर्नु पर्यो त? बाबा तपाईँ मेरा भागमा त पर्नुभयो, तर खाने के होला भने नि खानेकुरो केही थिएन। तब पिताजीले के भन्नुहुन्छ, बाबु स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। हेर, पढ्न सक्यो भने संसारमा पूजनीय बनिन्छ। ती दाजुभाइले अंश लिए के फरक पर्यो त? तिमीले अंश नभए पनि धेरै पढेका छौ, पिर नमान। आदरणीय श्रोता, यो कथाबाट के ज्ञान मिल्छ भने साउ गाउँमा मात्र पुजिन्छ होइन? यहाँका साउलाई के जोरपाटी चोकमा नमस्कार गर्छन् त? गर्दैन छन् है। नामकेलका सुन्ता खानका यही यतातिरका साउलाई जोरपाटीमा नमस्कार गर्दैनन्, जोरपाटीका साउलाई न्यु रोडमा हेर्दै हेर्दैनन्, न्यु रोडका साउलाई दिल्लीमा वास्तै गर्दैनन्, दिल्लीका साउलाई अमेरिकामा सिल्ली मान्दछन् होइन। नारायण, कसले भन्ने हो त्यहाँ? कारण साउ भनेका गाउँ गाउँमा छुट्टै छुट्टै हुन्छन्। पल्ला गाउँका साउलाई पल्ला गाउँमा मान्दैनन्, तर राजालाई देशैभरि मान्दछन्। राजालाई देशमा मान्छन् भने विद्वानलाई संसारभरि मान्दछन्। त्यसो भएर बाबुको सम्पत्ति छ धेरै भएर गजक्क पर्नु हुँदैन, धेरै पढ्नु पर्दछ जस्ता। धेरै पढ्न सक्यो भने बाबुको सम्पत्ति नै नखाने पनि सम्पन्न बन्दछन्। पढेको छैन भने बाबुको खेतका बारीका पाटा खने आउँछ नत्र फल्दैन होइन। त्यसकारण सम्पत्ति भन्दा ठुलो विद्या रहेछ। बाबु तिमीले धेरै पढेका छौ, जाऊ गएर ब्राह्मणहरूले यज्ञ गर्न लागेका ठाउँमा 6 दिनको यज्ञ विधि बताउँछन्, जानेका छन्। सातौँ दिनको विधि ती ब्राह्मणले जान्दैनन्। सातौँ दिनको यज्ञ विधि बताऊ भनेर बाबाले भन्नुभयो। नभन्दै ती नाभाग गएर ब्राह्मणलाई सातौँ दिनको यज्ञ विधि बताइदिए। आङ्गिरस गोत्र भएका ब्राह्मणहरू सबै यज्ञ पूर्ण गरेपछि सुना चाँदीका भाँडा बर्तन तिनै कुमारलाई जिम्मा लगाएर गए स्वर्गमा। भरे साँझ डोका भरि सुन लिएर त्यही कान्छा आए, अरूभन्दा पनि धनी भए। थाहा छ नि, पढेकाले देशमा हेर्छ, मुख पनि फेर्छ, सम्पत्ति पनि कमाउँछ, नपढेको सधैँको गोठालो। त्यसो भएर अवस्था धेरै जग्गा जमिन छ, गजक्क नपर्नु होला। जति सम्पत्ति भए पनि छोराछोरीलाई पढ्न शिक्षा दिनुहोला। धेरै पढाए संसारमा पूजनीय बनिन्छ। यो कथाबाट तब हामीले पढ्नुपर्छ भन्ने ज्ञान पनि पायौँ, बाबा आमाको सेवा गर्नुपर्छ भन्ने ज्ञान पनि पाइयो। सम्पत्ति बाउको सम्पत्ति नभए पनि अँध्यारो मुख नलाउनु सम्पन्न बनिन्छ भन्ने ज्ञान पनि पाइयो। यिनी नाभाग भगवानका परम प्रिय भक्त भए। बाबा आमाको सेवामा समर्पित नाभागका वंशमा पछि गएर तब अम्बरीश राजा हुनुभयो। राजा अम्बरीश भगवान विष्णुको अति भक्त थिए। एकादशीको दिन व्रत बस्थे, द्वादशीको दिन नभइकन व्रत पालन नगरिकन पानी पनि पिउँदैन थिए। नीतिले भनेको छ नि, एकादशीका दिन सकेसम्म निराहार बस्नुपर्छ, सकिएन भने फलफुल खानु, फलफुल खाँदा सकिएन भने घाम अस्ताएपछि एक छाक नुन खाँदा फरक पर्दैन। तर एकादशीका दिन सकिएन भनेर जसले सीता खायो त्यसले नरकको गीता गायो। नारायण, एकादशीका दिन झुक्किएर पनि चामल खानु हुँदैन। जसले एकादशीका दिन अन्न खायो भने जति सीता खाएको छ त्यति नै हजार वर्षसम्म बिष्टाको किरा बन्नुपर्छ। नारायण, एकादशीका दिन भात खाने यहाँ आएको भए आङ पनि जुरुङ्ग गर्यो होला, गरेन। एकादशीको दिन कहिल्यै कसैले पनि चामल खानु हुँदैन।